हिल तृणमूल कङ्ग्रेस पार्टीको कालेबुङ जिल्ला कमिटी गठन गरिएको छ। सोमबार कालेबुङ टिएमसी पार्टी कार्यालयमा सम्पन्न सभामा कालेबुङ जिल्लाका निम्ति जम्मा 35 जनाको कमिटी गठन गरिएको छ। यसका साथै 43, 44 अनि 45 नम्बर समष्टि छोडेर रहल 10वटा समष्टिहरूका निम्ति पार्टीको कन्भेनर अनि जोइन्ट कन्भेनरहरूको पनि आज चयन गरिएको छ। सभामा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, जिल्ला कार्यवाहक निवर्तमान अध्यक्ष छेवाङ भुटिया, लवन सुब्बा, सुमन गुरुङ, ढेन्डु भुटिया, प्रणय थुलुङ जस्ता नेतृत्वहरू लगायत पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभापछि टिएमसी कालेबुङ जिल्ला पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्रीले सभाको छलफलबारे विस्तृत जानकारी दिएकी छिन्।
आज हाम्रो विशेष गरेर अब हाम्रो पार्टीको जुन चाहिँ एउटा बडी तयारी भएको थिएन, भने हाम्रो ब्लक वाइजमा नै हामीले कामहरू गर्दै थियौँ र गत 10 अगस्तको दिन खरसाङमा हाम्रो कोर कमिटी मिटिङ भयो। हाम्रो कलकत्ताबाट एउटा आदेश भएकोले गर्दाखेरि समष्टिको लेभलमा र हाम्रो विङ्सहरू पनि फ्रन्टल अर्गनाइजेसनमा युथको, महिलाको सङ्गठन पनि बनाउने आदेशले गर्दाखेरि आज हाम्रो कालिम्पोङको पार्टी कार्यालयमा आज हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको फुल बडी हामीले आज गठन गऱ्यौँ, जसमा 35 जना मेम्बरहरूलाई लिएर एउटा बडी तयारी गरेको छौँ। ब्लक 1, ब्लक 2, ब्लक 3 र कालिम्पोङ नगरपालिका क्षेत्रलाई लिएर एउटा ब्लक तयारी गरेर चाहिँ एउटा डिस्ट्रिक्ट कमिटी चाहिँ हामीले एउटा बडी चाहिँ हामीले 35 जनाको बडी बनाएको छौँ। अनि जसमध्ये आज चाहिँ हामीले दुईटा ब्लकमा पर्ने समष्टिहरू 33 नम्बर समष्टिदेखि लिएर 42 नम्बर समष्टिसम्मको चाहिँ आज प्रत्येक समष्टिको हामीले कन्भेनर र जोइन्ट कन्भेनरको नाम आज घोषणा गऱ्यौँ। अनि जसमा चाहिँ अब नाम त सबैको नाम डिटेल दिँदा त यहाँ धेरै लामो बोलेर जान्छ र त्यसलाई गर्दाखेरि पछि हामीले अलरेडी जनाइसकेका छौँ र पछि अझै घोषणा गरिदिन्छ। र ब्लक 3 को चाहिँ हाम्रो चिफ कोअर्डिनेटर केएन सुब्बाजी हुनुहुन्छ र उहाँ अलिकति ब्लक 3 चाहिँ अलिक टाढो परेकोले गर्दाखेरि उहाँले भोलिसम्ममा पनि 43, 44 र 45 हाम्रो रहेको खालि 3वटा मात्रै समष्टि छ, उहाँले नामहरू हामीलाई चाँडै नै पठाउनु हुनेछ र त्यो पनि नाम पछि घोषणा गरेर गर्नेछु। र आज हाम्रो ब्लक 2 र ब्लक 1 को जति पनि समष्टिमा पर्ने दुई दुईजना कन्भेनर र जोइन्ट कन्भेनर को चाहिँ नाम आज हामीले घोषणा गऱ्यौँ। अनि त्यसबाहेक पनि हाम्रो यो जुन चाहिँ कमिटी छ, हाम्रो बडी छ, मेन बडी छ, प्यारेन्ट बडी छ, त्यसमा हामीले मिडिया सेलमा पनि बनाएको छौँ। मिडिया सेलमा हाम्रो लवन सुब्बा र आलोक गुरुङ हुनुहुन्छ। त्यस्तै उसमा माइनोरिटी सेल छ। माइनोरिटी सेलमा हामीले ढेन्डु भुटिया र भीम अग्रवाललाई हामीले राखेका छौँ। अनि हाम्रो विशेष गरेर लिगल सेल पनि हुनुपर्छ, प्रत्येक पार्टीको आफ्नो लिगल सेल छ र त्यो लिगल सेलमा पनि हामीले मिस्टर प्रेम प्रधानज्यूलाई हामीले राखेका छौँ, साथै अनल राईलाई पनि दुईजनालाई हामीले राखेका छौँ। र हाम्रो ट्रेड युनियनबाट पनि, हाम्रो ट्रेड युनियन होइन, यो हाम्रो एम्प्लोइज एसोसिएसनमा चाहिँ हेल्थ कर्मचारीहरू लिएर दार्जिलिङ, खरसाङ, कालिम्पोङको जति पनि अस्थायी पे ब्यान्डमा हुने हेल्थ कर्मचारी छ, ती हेल्थ कर्मचारीहरूको चाहिँ जम्मा 530 कतिजना छ जो पे ब्यान्डमा रहने, उनीहरूको एउटा हाम्रो टिएमसी पार्टीकै फ्रन्टलमा चाहिँ युनियन छ, उनीहरूको चाहिँ प्रेसिडेन्ट हाम्रो दिपेश मणि प्रधान हुनुहुन्छ, उहाँलाई पनि हामीले यो हाम्रो बडीमा हामीले राखेका छौँ। र त्यसको साथसाथैमा आज हामीले महिला कङ्ग्रेसको पनि गठन गऱ्यौँ। अनि महिला कङ्ग्रेसको गठनमा चाहिँ हामीले करिबन 20 जनाको लिएर, 20 जना नारीहरूलाई लिएर ब्लक 1, ब्लक 2 र ब्लक 3 अनि म्युनिसिपालिटी लगाएर जम्मा 20 जना नारी नेतृत्वहरूलाई लिएर चाहिँ एउटा हामीले बडी बनाएको छौँ, एक्जिक्युटिभ बडी बनाएको छौँ। र ती 20 जना मध्येमा चाहिँ हाम्रो कन्भेनर चाहिँ महिलाको कन्भेनर चाहिँ हाम्रा ज्योति राई बहिनीलाई नियुक्त गरेको छ। सर्वसम्मतिद्वारा नारीहरूले नै उनीहरूले नै चयन गरेका छन्। अनि जोइन्ट कन्भेनरमा चाहिँ डेला शेर्पालाई हामीले राखेका छौँ। र अब आउँदो दिनमा अब यो हाम्रो फुल फ्लेजेड भएको छ र आउँदो दिनमा अब प्रत्येक उहाँहरूको दायित्व हुन्छ आफ्नो समष्टिमा हेर्ने, नारीले आफ्नै प्रकारले काम गर्ने। अनि युथबाट पनि हाम्रो चाँडै नै अब नाम घोषणा पछि हुन्छ, किनभने युथको चाहिँ हाम्रो दायित्व दिएको छ विष्णु गोले, जो चाहिँ उहाँ यहाँ कालिम्पोङमा हुनुहुन्न र पहिला बडी त थियो, तर अहिले फेरि नयाँ गरेर बनाउने हुनाले चाहिँ हाम्रो युथ पनि हाम्रो पहिलाको त छँदै नै छ, हाम्रो प्रणय राई प्रेसिडेन्ट हुनुहुन्थ्यो, तर अब फेरि बनिन्छ र बनेपछि तपाईँहरूलाई फेरि यो नाम फेरि तपाईँहरूलाई फेरि जनाउनेछु। र तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरू सबलाई एकदमै धेरै धेरै धन्यवाद। म आशा गर्छु हामीले पहाडमा धेरै चुनावमा हाम्रो लड्यौँ होइन, यो गत एमपीको चुनावमा पनि हामीले मानिससँग डेभलपमेन्टको लागि, शान्तिको लागि नै भोट मागेको थियौँ र जित्न सक्यौँ तर पनि हामी हार खाएको छैनौँ। हामीले कर्ममा विश्वास गर्छौँ। ममता ब्यानर्जी आए पश्चात उहाँले पनि बहुत 34 वर्षसम्म वामफ्रन्टसँग लडाइँ खेलेर उहाँ आउनुभएको, उहाँले पनि पहाडको निम्ति धेरै नै काम गर्नुभएको छ, पहाडलाई माया गर्नुभएको छ। र कालिम्पोङमा मात्र नभएर अरू अरू जग्गामा पनि धेरै समस्या छ। विशेष गरेर कालिम्पोङमा डिआई फन्ड र डेभलपमेन्ट इलाकाको जुन वासीहरू छ उहाँहरूको अहिलेसम्म पनि रेजिस्ट्रेसनहरूको भएको छैन। उहाँहरूलाई जुन प्रकारले ट्याक्स थोपेको छ त्यो विषयमा आज पनि म डिएम कहाँ गएर कुराहरू गरेँ। अनि यो विषयलाई लिएर म एकदमै अघि बढ्नेछु। गएर कलकत्तामा पनि मैले एपोइन्टमेन्ट मिलाउँदैछु र यो विषय लिएर चाहिँ विशेष यो डिआई फन्ड र डेभलपमेन्टको विषय लिएर चाहिँ हाम्रो टिएमसी पार्टी चाहिँ सदा सदा नै हाम्रो यो इस्युलाई लिएर हामी अघि बढाउँछौँ अनि जनताले यसलाई बुझ्नुपर्छ। हामी सब समय साथमा रहनेछौँ। अनि नर्सिङको विशेष गरेर यो पालिको नर्सिङमा चाहिँ हाम्रो हेर्नुहोस्, आज मैले पनि डिमान्ड गरेको थिएँ कि दार्जिलिङमा पहिला 30वटा मात्रै नर्सिङको कोटा थियो, सरकारलाई भनेर 50वटा हामीले दार्जिलिङमा गराउन सक्यौँ। अनि कालिम्पोङमा खालि 15वटा मात्रै सिट थियो। अनि हाम्रो ममता ब्यानर्जीलाई नै हामीले रिक्वेस्ट गरेर 40वटा बनायौँ। तर दुःखको कुरो आज हाम्रो यहाँको लोकल नानीहरूले यहाँनिर नर्सिङमा भर्ना हुनु पाएको छैन। केवल कालिम्पोङमा 3जनाले मात्रै पायो भन्ने सुन्नमा आउँदैछ, अनि दार्जिलिङमा 7जनाले मात्रै पायो भन्ने छ। यो चाहिँ अलिकति दुर्भाग्यको कुरा र यो विषयलाई लिएर पनि म ममता ब्यानर्जी कहाँ भेटेर हाम्रो पहाडमा भएको एउटै दुइटै मात्रै नर्सिङ ट्रेनिङ स्कुलमा चाहिँ हाम्रै लोकल नानीहरूले चाहिँ पाउनुपर्छ भन्ने चाहिँ म दाबी यो पालिको उसमा म कलकत्ता गएर म यो कुरा गर्नेछु।
कालेबुङको एक अग्रणी स्कुलहरूमध्येको एक चन्द्रमाया हायर सेकेन्डरी स्कुल खेल मैदानमा देशको 73औं स्वतन्त्रता दिवस भव्यतापूर्वक पालन गरियो। 73औं स्वतन्त्रता दिवस समारोह समिति पुदुङको आयोजनामा सम्पन्न स्वतन्त्रता दिवसलाई स्कुलका प्राचार्य दुर्गा प्रसाद चामलिङले सम्पूर्ण संयोजन गरेका थिए भने समारोह समितिमा चन्द्रमाया हायर सेकेन्डरी स्कुल परिवार लगायत पुदुङ भेगका विभिन्न सङ्घ सङ्गठन, समाज तथा क्लबहरू सामेल थिए।
एनटी लेप्चाको अध्यक्षतामा सम्पन्न समारोहमा भारतीय सेनाका अवकाशप्राप्त कप्तान एनडी लिम्बू मुख्य अतिथिको रूपमा उपस्थित थिए भने विद्यार्थीहरूको परेड टोलीहरूले राष्ट्रिय ध्वजलाई दिएको सलामी उनैले ग्रहण गरेका थिए। यसै प्रकारले कालेबुङका पूर्व विधायक पीएल सुब्बा विशेष अतिथिको रूपमा उपस्थित रहेको समारोहमा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमार कुमाई सम्मानित अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै स्कुल सञ्चालन समितिका अध्यक्ष शान्ति कुमार शर्मा, अन्तर्राष्ट्रिय ताइक्वान्डो मास्टर त्रिलोक सुब्बा, वरिष्ठ नागरिक एसबी सुब्बा लगायत चन्द्रमाया लगायत सहभागी विभिन्न स्कुलका प्रतिनिधिहरूको समारोहमा विशेष उपस्थिति रहेको थियो। कार्यक्रम समायोजनामा आयोजक समिति महासचिव शिक्षक रमेश आचार्य, कोषाध्यक्ष तथा सञ्चालक शिक्षक दिलीप भुजेल, सञ्चालिका शिक्षिका किरण रजनी राई लगायत चन्द्रमाया हायर सेकेन्डरी स्कुलका शिक्षक शिक्षिकाहरूको विशेष तत्परता रहेको थियो। समारोहमा क्षेत्रका कम्तीमा 9वटा स्कुलहरूले भाग लिएका थिए भने यसबाजी वृन्दावन स्कुल अनि 13 माइलको ज्ञान ज्योति स्कुल पनि जोडिएका थिए। विद्यार्थीहरूद्वारा मार्च पास्ट परेड गर्दै राष्ट्रिय ध्वजलाई सलामी दिएका थिए भने मुख्य अतिथि एनडी लिम्बूले सलामी ग्रहण गरेका थिए। सहभागी स्कुलहरूमा चन्द्रमाया हायर सेकेन्डरी अनि जुनियर बेसिक स्कुल लगायत Buds Nursery School, Pioneer Preparatory School, Saint Joseph Primary School, Pudung Gyanjyoti School, Jain Nursery School अनि वृन्दावन स्कुल सामेल छन्। सहभागी स्कुलका विद्यार्थीहरूले ड्रिल, ब्यान्ड डिस्प्ले तथा देशभक्ति एवं साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरेका थिए। स्वतन्त्रता दिवसलाई केन्द्र गरी यहाँ सञ्चालित भइरहेको दुईवटा वर्गको फुटबल खेलको चूडान्त खेल पनि अर्को आकर्षण रहेको थियो। यस अन्तर्गत मिनी डिभिजनको फाइनल खेलमा चन्द्रमाया जुनियर बेसिक स्कुललाई परास्त गरी चन्द्रमाया हायर सेकेन्डरी स्कुल विजेता बनेको छ। त्यस्तै प्रकारले सिनियर डिभिजनको खुल्ला फुटबल टुर्नामेन्ट अन्तर्गत चन्द्रमाया हायर सेकेन्डरी स्कुललाई पराजित गरी रेली राइजिङ क्लब विजेता बनेको छ। यस अतिरिक्त पुदुङ अनि सिन्देबुङका भ्याटरन्सहरूको एउटा प्रदर्शनी म्याच पनि सम्पन्न गरिएको थियो। विजेता तथा उपविजेता दलहरूलाई अतिथिहरूको बाहुलीबाट ट्रफी साथै नगद पुरस्कार प्रदान गरिएको थियो।
Independence Day is the biggest festival in the lives of Indians, and this festival, which we all are celebrating today, was not achieved easily. It was the result of relentless struggle and sacrifice of our great freedom fighters who sacrificed their life for the sake of freedom. So this is not just the day to celebrate, this is the day to commemorate the sacrifices of those great freedom fighters. And the Independence Day Celebration Committee decided to observe Independence Day here at Chandramaya Higher Secondary Ground in order to give scope to the surrounding schools out here for whom it was not possible to go to Mela Ground to expose their talents.
अब यो एउटा हामी भारतीय नागरिकहरूको एउटा ठुलो चाड हो। यसमध्ये पनि यसपालिको स्वतन्त्रता दिवस त अझ महत्त्वपूर्ण छ, किनभने काश्मीर जुन चाहिँ अब त्यसमा यसपालि भारत सरकारले त्यसमा बडा आफ्नो त्यसलाई आफ्नो अधीनमा लिएर त्यहाँ स्वतन्त्रता दिवस पालन गराउने कुरोहरू टिभीमा हेर्न पाउँदाखेरि ज्यादै आनन्द लागिरहेको छ। र यसपालि चाहिँ हाम्रो भारत सरकारले एउटा दरिलो कदम उठाएर काश्मीरमा पनि यसपालि स्वतन्त्रता दिवस समारोहपूर्ण तौरले चलिरहेको छ भन्ने कुरो मलाई बडा आनन्द लागेको छ।
विशेष हामी पहिला ब्रिटिसमा थियौँ र 15 1947 सालको टाइममा माननीय महात्मा गान्धीको अगुवाईमा हामीले स्वतन्त्र पाएका हौँ र अहिले प्राय हामी स्वतन्त्र छौँ।
पेदोङ भेगको एक सक्रिय सामाजिक सङ्गठन खामधुङ समाज कल्याण सङ्घ साक्योङको आयोजनामा देशको 73औं स्वतन्त्रता दिवस धुमधामका साथ पालन गरियो। स्थानीय साङछेन दोर्जी स्कुलको खेल मैदानमा सम्पन्न कार्यक्रमलाई अवकाशप्राप्त सुबेदार एसटी लामाले अध्यक्षता गरेका थिए भने सिक्किम सरकारको मानव संसाधन विकास विभागका पूर्व उपनिर्देशक मदन कुमार प्रधान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा हिल तृणमूल कङ्ग्रेस पार्टी कालेबुङ जिल्ला कार्यवाहक अध्यक्ष छेवाङ भुटिया, युवा मोर्चा 40 नम्बर समष्टि अध्यक्ष सचिन सोनाम भुटिया लगायत अन्यहरूको विशेष रूपले उपस्थिति रहेको थियो। मुख्य अतिथिद्वारा झन्डोत्तोलन गरेपछि सुरु भएको कार्यक्रममा स्थानीय विभिन्न स्कुलका विद्यार्थीहरूले मार्च पास गर्दै राष्ट्रिय ध्वजलाई सलामी दिएका थिए तथा मुख्य अतिथिले सलामी ग्रहण गरेका थिए। कार्यक्रमका अवधि लेफ्टिनेन्ट नवनीत राई, डाक्टर स्टेपी सोभी देवान, उच्चतर माध्यमिक टपर डोगेल लेप्चा, प्राथमिक पाठशाला टपर दावा शेर्पा आदिलाई समाजको तर्फबाट सम्वर्धना जनाइएको थियो। स्वतन्त्रता दिवसलाई केन्द्र गरी खेलाइएको फुटबल खेल अन्तर्गत स्वर्गीय रिन्जिङ ओङ्मु भुटिया स्मारक कप अन्तर्गत भएको फाइनल खेलमा एमएसवाईसी अनि पिकअप ड्राइभर वेलफेयर एसोसिएसनमा घमासान भएको थियो, जसमा एमएसवाईसीले खिताब आफ्नो झोलीमा हाल्न सफल बनेको छ।
म यहाँ सबै उपस्थित महानुभावहरूलाई मुरी मुरी बधाई अनि शुभकामना टक्राउँदछु।
खामदुङ कल्याण सङ्घद्वारा आयोजित 73औं स्वतन्त्रता दिवस समारोहमा लेट रिन्जिङ ओम भोटिया फुटबल फाइनल टुर्नामेन्टको खेलमा पिकअप ड्राइभर वेलफेयर एसोसिएसन र एमएसवाइसी साक्युङको बिचमा भिडन्त भएको थियो। यसमा एमएसवाइसी 2 गोल लिएर उहाँहरू विजयी हुनुभएको छ र उहाँहरूलाई हाम्रो बधाई छ। र मेनली এত দূর থেকে আপনারা কলকাতা থেকে এসছেন, হ্যাঁ, আমরা একদম ভাগ্যমানি কি আপনারা কলকাতায় বড় ময়দানে খেলে আমাদের এই সিক্স সাইড, এটা ওয়ার্ল্ড রেকর্ড না, ওয়ার্ল্ডে কখনো এরকম জায়গা নাই, হ্যাঁ, এরকম নিয়মও আলাদা আছে। আপনারাই পজল হয়ে গেছেন মনে হয় এখানকার নিয়ম দেখে। কি করব, এটা টপোগ্রাফি দেখে আমরা সেরকম চালাচ্ছি। যাই হোক, আমাদের উদ্দেশ্য হচ্ছে যে আমাদের ছোট ছোট বাচ্চারা আছে, ইয়ং ইউথসরা আছে, তারা এই ফুটবল নিয়ে, খেল নিয়ে একটু ভালো করে শিখুন, তারা দেশের জন্য কিছু করুন, আপনারা যেরকম করছেন। তাই আপনারা এত দূর থেকে এসে আমাদের দর্শকবৃন্দকে এত খেল, ভালো খেল দেখিয়েছেন, তার জন্য আমি খামদং সমাজ কল্যাণ সংঘ জেনারেল সেক্রেটারি ডক্টর লাচিরুং ভুটিয়া र আমার সদস্যগণ সবার পক্ষ থেকে আপনাদেরকে লাখো লাখ ধন্যবাদ আমরা জানাই।
Thank you sir, thank you sir.
আমি আশা করব পরের বর্ষ আপনারা আসবেন, পেদং কালিম্পংয়ে আপনাদের খেল আরও আমরা ভালো করে খেলাতে পারবো, সেটা বলে আপনাদেরকে আমি ধন্যবাদ জানাচ্ছি।
Thank you sir.
Thank you sir.
Thank you.
अब यता फेरि हाम्रो एमएसवाइसी है, तपाईँहरूले त ड्राइभर युनियनले पिकअप ड्राइभर युनियन यसपालि प्रथमबार हो है, तपाईँहरूको ओपनिङमै यसरी फाइनलसम्म पुग्नुभयो र तपाईँहरूलाई पनि हामी खामदोङ समाज कल्याण सङ्घको तर्फबाट तपाईँहरूले यति लामो खेलसम्म तपाईँहरूले भाग लिएर आज फाइनल खेलमा पुग्नुभयो र हाम्रो दर्शकलाई मनोरञ्जन दिनुभयो, त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। र अब विशेष गरी हामी हाम्रो अब साक्युङको मानिसहरूलाई त यादै छ, আমাদের বেঙ্গলের লোকগুলোকে জানেন ইলেকট্রিসিটির প্রবলেম, লাস্টে ইলেকট্রিসিটি চলে গেছে, এখন নিজেই একটু কথা বলছি, সেই জন্য আপনারা মনে করবেন না।
না স্যার, ঠিক আছে।
হ্যাঁ, আমাদের পক্ষ থেকে যত আছে, আমাদের ক্যাশ প্রাইস আছে, আর এই যে ট্রফি আছে সেটা গত বছর পর্যন্ত, এটা এবার নিয়ে গেলে 3 বছর যদি লাগাতার জিতলে তাহলে ও নিয়ে যেতে পারতো। হ্যাঁ, এখন আমরা এটা নিয়মটাকে বদলে দিয়েছি, এবারে আপনি একইবারে নিয়ে যাবেন, হ্যাঁ, আপনারা বাড়িতে রাখবেন, নেক্সট টাইমে আমরা আরও নতুন নিয়ে আসবো। হ্যাঁ, সেই জন্য এখন আমি প্রাইস ডিস্ট্রিবিউশনে কার্যক্রম দিকে যাচ্ছি र म पारितोषिक वितरणको कार्यक्रमतर्फ गइरहेको छु। र আপনারা তো আসেননি, আমাদের তার আগের আপনাদের আগে ম্যাচে এক্সিবিশন ম্যাচ হয়েছিল, সেটা আমাদের ভেটারেন যেটা সাকিউংয়ের যে খামদং সমাজ কল্যাণ সংঘ আছে, সে ভেটারেন আর ড্রাইভার ইউনিয়ন সাকিউংয়ের সঙ্গে দুজন মধ্যে ভিড়ন্ত হয়েছিল। এমন খেল খেলেছে দুজন একটা গোল করতে পারেনি, বরাবর হয়েছে। সেই জন্য আমরা দুজনকে উইনার বলে ডিক্লেয়ার করছি। तपाईँहरू दुइटै ड्राइभर युनियन र उहाँहरूलाई हाम्रो विनर भनेर हामी डिक्लेयर गर्छौँ। र अब दुवैजनालाई हामीले तपाईँहरूको खेल्दाखेरि अब अघि मैले भने जिउ दुखेको होला, हड्डीहरू अलिअलि दुखेको होला, त्यसको लागि पेन किलरको निम्ति अलिअलि दबाई हामीले लिएर आएको छौँ।
कालेबुङ नगरपालिकाले सुडा योजना अन्तर्गत सहरका विभिन्न ठाउँमा सार्वजनिक शौचालयहरू निर्माण गरिरहेको छ। यसै क्रममा सोमबार 19 नम्बर वार्ड अन्तर्गत 8 माइल काली मन्दिर परिसरमा निर्मित यस्तै एक सार्वजनिक शौचालयको उद्घाटन गरियो।
नगर अध्यक्ष रवि प्रधानको विशेष उपस्थितिमा सम्पन्न उद्घाटन कार्यक्रममा उपाध्यक्ष भीम अग्रवाल, वार्ड पार्षदिका सुरेश घिमिरे, मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्री, 18 नम्बर वार्ड पार्षदिका मुन्ना लामा लगायत अन्यान्यहरूको उपस्थिति रहेको थियो।
उद्घाटनपछि उपाध्यक्ष भीम अग्रवाल अनि वार्ड पार्षदिका सूर्यश्री घिमिरेले अधिक जानकारी दिएका छन्।
यो चाहिँ अब कालिम्पोङ काली मन्दिर है, यहाँ चाहिँ सबैजना आउनुहुन्छ। विशेष गरी पूजाहरू हुँदाखेरि मान्छेलाई एकदमै असुविस्ता भएको हामीले पनि देखिरहेको थियौँ र फिल पनि गरिरहेको थियौँ। यहाँ पहिला त टोयलेट थियो तर एकदमै नराम्रो कन्डिसनमा थियो र त्यही लागि चाहिँ हामीले कालिम्पोङ म्युनिसिपालिटीले, हाम्रो चेयरम्यानले, हामी सबैले सोचेर चाहिँ सुडाबाट यो टोयलेटको लागि चाहिँ एउटा कम्युनिटी टोयलेट हो र स्किम आएको थियो। त्यसै कारण हामीले चाहिँ फर्स्ट प्रिफरेन्स चाहिँ वार्ड नम्बर 19 मा काली मन्दिरमा चाहिँ हामीले पब्लिकहरूको लागि सुविस्ता होस्, भक्तजनहरू आउँदाखेरि यहाँनिर राम्ररी अब उयो गर्नु पाओस् भनेर चाहिँ हामीले यो टोयलेट बनाएको।
जुन चाहिँ एउटा टोइलेटको जुन प्लान आइरहेछ त्यसमा हामी जग्गा जग्गा पब्लिकको लागि, पब्लिक सुविधाको लागि यो लेडिज जेन्ट्स टोइलेट बनाइरहेछौँ। र आज यो 60-70 वर्ष पुरानो काली मन्दिर वार्ड नम्बर 19मा पनि यहाँ सधैँ नै पब्लिकको भिड लाग्छ, भण्डाराहरू लाग्छ, दसैँ त्योहारमा हजारौँ मान्छे यहाँ हुन्छ। त्यहाँ उनीहरूलाई टोइलेटको प्रब्लम देखेर हामीले आज कम्प्लिट भयो एउटा टोइलेट, उहाँको एमाउन्ट पनि 8,40,000 रुपियाँ हो, त्यसको आज उद्घाटन भयो। एकदमै असुविधा भइरहेको थियो मन्दिरमा, त्यसले गर्दा चाहिँ आज हामीले यो एउटा उद्घाटन गरेको छौँ।